ल, हाम्रो मेयर साहबको गाडी पनि आइपुग्यो अहिले पन्चमी बजारमा। ल, हाम्रो मेयरज्यू आइपुग्नु भयो अहिले पन्चमी बजारमा। दर्शक महानुभावहरू, यो चुनावी सभा हुने स्थल।
के स्वर किन सुक्नु, स्वर सुकाउने कुरा आएन नि, नन स्टप दिनु पऱ्यो नि त। अब त
कति दिन भयो समीरजी तपाईँ यतै रहनु भएको?
3 गतेदेखि हो होइन, अब आज 12 भनेपछि कति 10 9 दिन भएछ भनौँ न।
बसाइ यहाँ?
हिजोसम्म मेरो खास अहिले क्षेत्र चाहिँ माथि देउमाई नगरपालिका भन्छ क्या, देनपा, त्यहाँनिर छ हामी चाहिँ।
हजुर।
हाम्रो मेन त्यहाँनिर छ हामी चाहिँ। त्यहाँबाट चाहिँ हामी अब सर्कल गरिरहेको छौँ त्यहाँ 9वटा जिल्ला। अनि नेपालको के अरे सरी इलाम क्षेत्र नम्बर 2 को अहिले जुन निर्वाचन उपनिर्वाचन हुँदैछ त्यो क्षेत्रको दोस्रो सबैभन्दा बेसी मत 26,000 भन्दा बेसी मत त्यहाँ देउमाईमा।
देउमाईमा।
इलाममा 33,000 छ, त्यहाँबाट सेकेन्ड त्यहाँ छ। अनि त्यो क्षेत्रमा चाहिँ अहिले विशेष गरेर म लगायत त्यहाँ मेरो साथीहरू, हाम्रो आर्यन सरहरू लगायत थुप्रैजना साथीहरू हामीले त्यहाँनिर खटिरहेका छौँ अहिले। अब त्यहाँ माहौल अहिले धेरै राम्रो भइसकेको छ होइन, पुरै डल्लै डल्लै गाउँै सबै उल्टेको छ क्या त्यहाँ, उल्टिसक्यो पुरै गाउँ नै क्या डल्लै।
देउमाईमा।
देउमाईका गाउँहरू होइन सर्लक सर्लक त्यो नै भइसकेको छ क्या। स्थिति यस्तो भएको छ भने त्यस्तो स्थिति अब अलिक त्यो नसोचेको तरिकाले गयो क्या त्यहाँनिर। अनि अब त्यहाँ चाहिँ मेन गरेर अब मेयर साहबको धेरै डिमान्ड थियो होइन त्यो ठाउँमा। तर पनि अब के छ भने हामीले त्यहाँका सबै स्थानीयवासीहरूलाई भनिरहेका छौँ, जित पश्चात मेयर साहब आउनुहुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्, कुनै कार्यक्रम मिलाएर आउँछौँ। तर अब यस्तै समय परिस्थिति पऱ्यो, हामी आएका छौँ, धरानको टिम यहीँ खटिरहेका छौँ भनिरहेर हामीले अलिकति उहाँहरूलाई चित्त बुझाइराखेका छौँ। त्यस्तो पनि छ अवस्था।
अब यतातिरको चाहिँ के छ जुन आज यहाँ पञ्चमीमा कार्यक्रम हुँदैछ?
यहाँको कार्यक्रम एकदमै राम्रो तरिकाले हुनेवाला छ है। वृद्ध वृद्ध बुवाहरू सबै अहिले हामीले पुरै राउन्ड गरेर आएको छौँ। लौरो टिक्दै भए पनि बिचराहरू उहाँहरू आउँदै हुनुहुन्छ है। हर्क साम्पाङ आउँदै हुनुहुन्छ भनेपछिको एक खालको हुन्छ, एक खालको क्रेज नै अर्कै भइहाल्यो होइन।
हजुर।
त्यो भइसकेपछि अब मानिसहरू आउने क्रम जारी छ, गाउँ गाउँबाट मान्छेहरू निस्केर आउँदैछन्। 11 बजे चाहिँ कार्यक्रम छ भनेर भनेको छौँ हामीले। अब लगभग लगभग भेला हुँदै हुन्छ, बाटोमा आउँदै हुन्छ। हामीहरू माइकिङ गर्दै हिजो बेलुका पनि गऱ्यौँ, आज पनि गऱ्यौँ, अहिले आउँदै हुनुहुन्छ उनीहरू होइन। त्यो हिसाबले गर्दाखेरि जस यहाँको त अब माहौल धेरै राम्रो छ, धेरै राम्रो छ यहाँ। र नै यहाँ उहाँको अत्याधिक डिमान्डै परेर आएको हो। अब यहाँ कतिपय चाहिँ कस्तो रहेछ भने पार्टीको हिसाबले अब खुलेर लाग्नु नमिल्ने के, खुलेर लाग्नु नमिल्ने आइपुग्नु भएको छ। अनि त्यो भएकोले गर्दा चाहिँ अब भित्री रूपमा चाहिँ अब सबै क्या मत परिवर्तन गर्नको लागि एकदम तयारी, खुल्न नसके पनि उहाँहरू तयारी अवस्थामा त्यस्तो छ।
बाहिर खुल्न नसके पनि। जस्तो तपाईँले उता धरानतिरको चुनावी होइन जुन खालको चुनाव हुन्थ्यो र यहाँको चुनावको माहौल अहिले कस्तो, के फरक पाइराख्नु भएको छ कि उस्तै छ कि?
हो, अलिकति फरक छ। यहाँ चाहिँ टावर स्टाइलले हुँदो रहेछ क्या।
ए
गाउँमा अलिकति गयो टकटक सकसँगले होइन, अब बुझ्ने मान्छेहरूसँग चाहिँ घर घरमा पुग्न गाह्रो।
घर घर पुग्न गाह्रो।
त्यहाँबाट चाहिँ त्यहाँ गएर छलफल गरेर सकिसकेपछि उहाँहरूको रेस्पोन्स त्यसरी आउने क्या। व्यक्तिहरूसँग राम्रो क्या, 30-40 मत, 20-30 मत, 30-40 मत हुने क्या। अब त्यही भएर मैले एउटा स्ट्याटस पनि लेखेको थिएँ होइन, खेतीबाली पाकिसकेको छ होइन, चरामुसा लाग्ने सम्भावना चाहिँ यो 13 र 14 गते क्या।
मौन अवधिमा।
तर यस्तोसम्म स्थिति छ होइन। हाम्रो कस्तो एउटा माहौल भएको छ भने नि, गाउँ गाउँमा केटाहरू बस्ने, हाइचेक गर्ने, पैसा बोकेको छ त्यो छ भनेदेखि तपाईँको चाहिँ नि त्यहीँ खोसिदिने पैसा सैसा।
ए
गाउँमा चाहिँ त्यो तरिकाले साथीहरू खटिरहेको छ। किनभने यो अहिलेको चुनावी भनेको यस्तो अरू खेराको जस्तो साधारण चुनाव होइन क्या।
ए
यो अहिलेको चुनाव भनेको अस्तित्वको लडाइँसँग भएको चुनाव हो।
त्यहाँ तपाईँको पार्टीको कुरा आएन, त्यहाँ जातिको कुरा आएन, त्यहाँ धर्मको कुरा छैन। यहाँनिर यो त अस्तित्व र तपाईँको चाहिँ सभ्यतासँग जोडिएको कुराहरू भएकोले गर्दा एकदमै यहाँ घमासान छ क्या भित्र। यो बाहिर जस्तो देखिन्छ, भित्र अर्कै खालको, त्यति सजिलो छैन।
बाहिर देखे जस्तो छैन है।
बाहिर कहाँ, बाहिर जुन तरिकाले देखिन्छ नि त्यो स्थिति, किन सबैले बुझिसक्यो नि त। यो चाहिँ एउटा केन्द्रीकृत भएकोले गर्दाखेरि के छ भन्दाखेरि समग्रमा सबैले बुझ्यो क्या, साधारण मान्छेले पनि बुझ्यो क्या यो के हो चुनाव, हाम्रो मत अधिकार के रहेछ, कसो गर्दो रहेछौँ, अधिकार कसरी प्राप्ति हुँदो रहेछ जस्ता कुराहरूलाई उहाँले महसुस गर्ने एउटा त्यो सुवर्ण अवसर मिल्यो। सबैतिरको मान्छे आएर सबैले भनेकोले गर्दाखेरि, होइन भनेदेखि अब फेरि नेपाल अधिराज्यभरि चुनाव हुँदा जस्तै म नै यहाँ आउनु पाउने थिइनँ, म आफ्नै क्षेत्रमा बिजी हुने थिएँ होइन। अब यस्तो त भन्छ त तपाईँको चाहिँ नि हिजो रामेछापबाट बागलुङबाट पनि आउनुभयो मान्छेहरू,
यहाँनिर
है। अब काठमाडौँबाट आइराख्नु भएको छ, खोटाङबाट आइराख्नु भएको छ होइन, माथि अभियानमा माथि तपाईँको चाहिँ सोलुबाट आइराख्नु भएको छ हगि।
होइन, उहाँहरू भोट हाल्न कि अभियानमा? अभियानमा।
भनेपछि यो कस्तो खालको माहौल छ भन्दाखेरि यो चाहिँ एकदम अब विवेकसँग जोडिएको चुनाव हो क्या यो चाहिँ, त्यति सजिलो छैन क्या। त्यही भएर यहाँ पैसाको चलखेल गर्छ नि जसले, त्यसको यस्तो बेकार हुने चाहिँ हिजो हामीले देख्दै थियौँ त्यस्तो होइन, चामल र के अरे नुन तेलहरू बाँडेर पनि हिँड्दै थियो यहाँ तर आउँदाखेरि, तर भोट चाहिँ दिनेवाला छैन नि लिएर पनि मान्छेले क्या, त्यतिसम्म चाहिँ बुझ्ने भइसकेको छ।
ए भनेपछि भनेको इलाम 2 को मतदाताले विवेक प्रयोग गर्नुहुन्छ यसोचोटि।
विवेक प्रयोग गर्छ यसपालि त, विवेक प्रयोग गर्छन्, यसमा हामी ढुक्कै छौँ, किनभने त्यो माहौल बनिसकेको छ क्या अहिले चाहिँ आएर राष्ट्रमा।
भोटको बेला चाहिँ चामल नुन बोकेर ल्यायो, अरू बेला चाहिँ त्यो देखियो यहाँ।
त्यस्तो पनि देखियो। यहाँ भिडियो नै खिचेर ल्याएको छौँ हामीले, पोका पोका के बोक्दा गाडीमा निकाल्दै दिन्छ भनेर त थालेछ साथीहरूले पार्नका लागि होला त्यो, अब त्यस्तो होला त्यो एकदम कुना कुना मिडिया पुग्नु नपुग्ने हामी हिजो त्यो अवस्थामा आउँदै गर्दाखेरि हामीले भिडियो क्लिप पनि लिएका छौँ।
त्यो चुनाव प्रभाव पार्नकै लागि। ल हुन्छ, तपाईँहरू खाना खानुहोस्।
हस्, thank you.
सर, तपाईँको पहिले परिचय दिनुहोस् न।
सर, मेरो राजकुमार राई हो, राजकुमार सितुङखा राई।
हजुर
म यहीँ पञ्चमी बासिन्दा हो।
हजुर। अहिले यो अब वैशाख 15 गते तपाईँहरूको यो क्षेत्रमा उपनिर्वाचन हुँदैछ होइन, कस्तो छ लहर अहिले, यतातिर के भइरहेछ, चुनावी माहौल कस्तो छ?
हजुर हजुर हजुर। अहिले विगत भन्दा चाहिँ केही चुनावको माहौल अलिक बढी जस्तो देखिन्छ होइन। यहाँनिर पहिलाभन्दा पहिला चाहिँ लगभग यो क्षेत्रमा त्यति धेरै माहौल थिएन। अहिले गएर चाहिँ अब नयाँ पार्टीहरू पनि आइराख्नु भएको छ र नयाँ अन्यबाट पनि आइराख्नु भएको छ, सहयोग मागिराख्नु भएको छ। जुन चुनाव अब सहयोग गर्ने अरू पनि आउँदै हुनुहुन्छ र यसबाट यही भन्न चाहिँ नसकिने अवस्था छ होइन। अब कसले जित्छ
विगतमा त यहाँ सधैँ एउटै पार्टीले जितिरहेको, सुभाष नेमाङज्यूले जितिरहेको ठाउँ रहेछ, योचोटि चाहिँ यसै भन्न सक्ने स्थिति छैन।
हजुर हो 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 हो। अहिले चाहिँ भन्न नसकिन्ला जस्तो छ, जस्तो कि
ए किन, के भएर यस्तो भयो?
यहाँको अब विकासको कुराहरूमा त्यति अब जनतालाई पनि त्यति धेरै चित्त बुझेको छैन।
चित्त बुझ्या छैन।
त्यसले गर्दाखेरि अहिले गएर चाहिँ अब जनताहरूले पनि के कुराहरू महसुस गरिरहेछ होला, के विकास ल्याउनुपर्छ भन्ने, गर्नुपर्छ भन्ने खालको एउटा सोच विचार राखिरहेछ।
ए
त्यसले गर्दाखेरि अहिले यही भन्नु चाहिँ नसकिने अवस्था चाहिँ छ।
माहौल चाहिँ कसको देखिन्छ? जस्तो पुराना पार्टीहरू पनि छन् होइन, त्यस पछाडि अहिले नयाँ पार्टी पनि छ, स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्छ डकेन्द्र सिंह थेगिम।
छन्। हजुर हजुर हजुर। हो हो हो।
माहौल कसकोतिर ढल्केको देख्नुहुन्छ, रुझान भन्छ नि?
हजुर हजुर। त्यसमा अब किन्दै चाहिँ यही भन्न चाहिँ नसकिने, तर पनि उहाँहरूको पनि एकदम राम्रै देखिन्छ होइन। अब त्यता पनि त्यति नै अब राम्रै कुराहरू लिएर, राम्रै सोच लिएर चुनावमा आउनुभएको छ। एजेन्डाहरू सुन्दाखेरि राम्रै गर्ने कुराहरू राखिराख्नु भएको छ। त्यसले गर्दा त्यसको माहौलमा पनि अब इलाम क्षेत्रमा सबैतिर हाम्रो डकेन्द्रजी पनि राम्रै माहौल बनाएर हिँडिराख्नु भएको देखिन्छ।
ए
त्यसले गर्दाखेरि पुरानो पार्टीहरू अब छँदै नै छ, प्लस उहाँहरू पनि प्रतिस्पर्धा नै कि भन्ने चाहिँ यहाँ लागिरहेको छ।
इलामका क्षेत्र नम्बर 2 का जनताले यसचोटि के भोट परिवर्तन गर्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
सम्भावना छ, परिवर्तन गर्छ, तर अब यही कति चाहिँ ती चाहिँ अब भन्न नसकिने अवस्था छ।
छ। परिणाम चाहिँ के हुन्छ? ए, अझै तपाईँहरूको बजारमा डकेन्द्र सिंह थेगिम मुडा चुनाव चिन्ह भएको उम्मेदवारको सभा पनि रहेछ कार्यक्रम।
हजुर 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 हजुर, हो हो, आज छ।
मेयर हर्क साम्पाङज्यू पनि आउनु भएको छ, थाहा छ तपाईँलाई?
हजुर हजुर, थाहा छ थाहा छ। यो 2-3 दिन अगाडिदेखि नै यहाँनिर हाम्रो थाहा भइरहेछ।
हजुर हजुर।
उहाँहरू आउनुहुन्छ र हामी पनि हर्षित छौँ, किनभने अब धरान जस्तो अन्यबाट पनि यहाँ आएर यहाँको माहौल, यहाँको विकासको कुराहरू उहाँहरूले पनि देख्नुहुनेछ, देखेर जानुहुनेछ।
ए
त्यही भएर हामीलाई पनि खुसी छ। र अब अहिले यही भन्न सकिँदैन, उहाँहरूले जित्नुहुन्छ, उहाँको एजेन्डाहरू भोलि गएर हाम्रो जनताको लागि नै हित गर्छ भने त्यो पनि होइन, हामी जनताको लागि त राम्रो कुरा हो। हामीलाई चाहिने विकासको कुरा, यही हामीले चाहिँ आशा गरेका छौँ।
अहिले देखिएको उम्मेदवारहरूमध्ये चाहिँ तपाईँले भने जस्तै जनताको चाहनालाई पुरा गर्ने, आवश्यकतालाई पुरा गर्ने उम्मेदवार कोही देख्नु भएको छ?
अब आवश्यक कसले पुरा गर्छ भन्ने त अब उहाँहरू जितेर गइसके पछाडि काम कसरी गर्ने, उहाँहरूको एजेन्डाहरू कसरी अब गर्छन् उहाँहरूसँग छ। सिर्फ अहिले हामी जनताले चाहिँ आशा गर्ने कसले कस्तो विकास ल्याउँछ, एजेन्डा कसको सही छ भन्ने कुरा चाहिँ हामी जनताले चाहिँ छुटाउने हो, अब बुझ्ने कुरा हो। ती कुरालाई चाहिँ हामीले अनि यहाँनिर गएर अहिले होइन कसले गर्छ, को आउँछ, के गर्ने, यही हाम्रो जनता माझमा पनि केही कुराहरू युवा साथीहरूसँग भइ नै राखेको छ।
ए, सरसल्लाह भइराखेकै छ।
त्यसले गर्दा हजुर हजुर,
त्यो सरसल्लाह चाहिँ को प्रति बढी प्रभावित अथवा आकर्षित भएर भइराख्नु भएको छ?
अहिले अब पुरानो त छँदैछ, नयाँमा चाहिँ त्यस्तो छ।
ए
नयाँमा अब को चाहिँ राम्रो छ होइन, उहाँहरूको एजेन्डाहरू के छ, यी कुराहरू चाहिँ हामी युवा माझमा चाहिँ के परिवर्तन गर्ने हो कि भन्ने खालको पनि यहाँ छ छन चाहिँ।
सरसल्लाह भइरहेछ।
हजुर हजुर, हस् हुन्छ।
हस्, धन्यवाद।